नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो यो च्यानलमा। आज हामी एनआईबीएल सहभागिता फन्डको पासवर्ड र युजर नेम कसरी चेन्ज गर्ने भनेर हेर्न जाँदैछौँ। फर्स्टमा हामीले एनआईबीएल को वेबसाइटमा जानुपर्नेछ। यसरी वेबसाइटको इन्टरफेस, लगइन इन्टरफेस खुल्छ। त्यसपछि हामीले यहाँ देखाएको फर्गेट युजर नेममा क्लिक गर्ने अनि त्योपछि हामीले यो मेरो सेयरको BOID number यहाँ गर्ने, नम्बर हाल्ने। फर्स्टमा मैले चाहिँ यो पहिले कपी गरेर पेस्ट गरिदिएँ। तपाईहरु पनि मेरो सेयरमा गएर BOID number लेखेर यसमा टाइप गर्न सक्नुहुन्छ। अनि आफ्नो इमेल, जुन इमेल यसमा हालिएको छ वा मेरो सेयरमा छ त्यही इमेल यसमा लेख्ने। लेखिसकेपछि यहाँ क्लिक गर्ने। त्यसपछि हाम्रो यसले हाम्रो इमेलमा मेसेज पठाइसकेको छ। हामीले इमेलमा गएर चेक गर्ने, देख्न सक्नुहुनेछ। म इमेलमा गएँ र ठ्याक्क मेरो यो इमेल पनि आइसक्यो। अनि त्यसपछि यो चाहिँ मेरो युजर आइडी भइसकेपछि फेरि यसलाई मैले कपी गरेँ। कपी गरिसकेपछि फेरि पेजमा गएँ अनि त्योपछि युजर आइडी हालेँ। युजर आइडी हालिसकेपछि फर्गेट पासवर्डमा युजर आइडी हालेँ। त्यसपछि फेरि इमेल जुन अघि हामीले हालेको थियौँ त्यही इमेल हालेँ। त्यसपछि फेरि क्लिक गरेँ check the email. Check the email पछि फेरि हामी इमेलमै जानेछौँ। इमेलमा गइसकेपछि तपाईहरुले हेर्न सक्नुहुनेछ त्यहाँ लगइन देखाएको छ। फेरि मैले यता तल गरेँ अनि तपाईहरुको रिसेट पासवर्ड देखाएको छ। त्यसमा क्लिक गरेर यहाँ डाइरेक्ट तपाईहरुले कुन पासवर्ड, नयाँ पासवर्ड राख्नुहोस् फर्स्टमा। त्यसपछि सेकेन्डमा तपाईले जुन फर्स्टमा टाइप गर्नुभएको थियो त्यही पासवर्ड टाइप गर्नुहोस्। अनि लगइन गर्न सक्नुहुन्छ। यहाँ निलोमा थिचेर, निलो इन्टरफेसमा थिचेर तपाईको पासवर्ड, हाम्रो पासवर्ड यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले चेन्ज भइसकेको छ। अनि फर्स्टमा मैले फेरि यहाँ इमेल, आफ्नो युजर आइडी अनि अघि राखेको पासवर्ड राखेको छु। त्यसपछि हाम्रो यहाँ देख्न सक्नुहुन्छ यो ट्रान्ज्याक्सन पिन, तपाईहरुले यो खोल्दाखेरि ट्रान्ज्याक्सन पिन पनि राख्नु पर्ने हुन्छ र अहिले मैले यसमा फेरि ट्रान्ज्याक्सन पिन राखेर फेरि इन्टर गरेँ अनि सक्सेसफुल भन्यो। अब हेर्न सक्नुहुनेछ हामीले डाइरेक्ट लगइन गर्दाखेरि यो फर्स्टमा युजरमा तपाईको यो युजर उमा हाल्ने ठाउँमा मेरो युजर नेम हालेँ अनि अघि राखेको पासवर्ड हालेँ। अनि फेरि यहाँ ब्लु यो हालिसकेपछि यहाँ इन्टर गर्ने, हेर्न सक्नुहुनेछ मेरो यहाँ लगइन भइसकेको छ। यसरी नै हामीले एनआईबीएल सहभागिताको पासवर्ड र युजर नेम चेन्ज गरिसकेका छौँ। यो भिडियो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला।